नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म गोविन्द प्रसाद पौडेल तपाईँहरूको माझमा उपस्थित भइसकेको छु 2076 सालको वार्षिक राशिफल लिएर। आज वार्षिक राशिफलमा म सुरु गर्छु वृष राशिको राशिफल। वृष राशिको लागि यो वर्ष कस्तो रहन्छ, सकारात्मक कुराहरूलाई कसरी अझ बढी सकारात्मक बनाउन सकिन्छ र नकारात्मक कुराहरूलाई कसरी चाहिँ हटाउन सकिन्छ, यो कुराकानी आज तपाईँहरूको माझमा म राख्ने प्रयास गर्दछु। वृष राशिको लागि समग्रमा हेर्ने हो भने यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। वर्षको आरम्भमा केही सामान्य खालका उतार चढाव देखिन्छन् भने जेठको 8 गते पछाडिको समय कार्तिक 12 गतेसम्म अत्यन्त सकारात्मक अथवा पोजिटिभ फल दिने खालको समय रहेको छ। त्यो समयमा कुनै पनि नयाँ कामको थालनी गर्दा अथवा विवाहको लागि तपाईँले केही सोच बनाउनु भएको छ भने यो बिचमा कुनै पनि लगन पारेर बिहे गरेको खण्डमा पनि वैवाहिक जीवन पनि यो बिचमा राम्रो हुनेछ भने अन्यथा अरू समय त्यति सकारात्मक देखिँदैन। यो वर्ष अढैया शनिको पनि अन्त्य टाइम भएको कारणले शनिको प्रभाव पनि बढी नै पर्नेछ। साथमा शनि वर्षभरि नै लगभग फागुनको 4 गतेसम्म शनिको प्रभाव आठौँ स्थान यानि कि मृत्यु स्थानमा भएको कारणले यसले चाहिँ स्वास्थ्य समस्याहरू निम्ताउनेछ। सामान्य खालका बाधा अडचनहरू चाहिँ आउनेछन् जीवनमा भने रोग व्याधिहरूले बढी सताउने खालको समय रहन्छ। र कार्तिक 12 गते पछाडि चैत्र 4 गतेसम्म बृहस्पति पनि आठौँ स्थान अथवा आयु स्थानमै भएको कारणले त्यसले पनि स्वास्थ्यको क्षेत्रमा सामान्य खालका उतार चढावहरू लिने खालको अवस्था यो वर्ष देखिन्छ। साथमा शनि र बृहस्पतिको कन्जक्सनले तपाईँको खुट्टासँग सम्बन्धित केही प्रब्लमहरू पनि देखा पर्न सक्छ भने झै झमेलाहरूमा बढी फस्ने खालको समय रहेको छ। धनमा बसेको राहुको प्रभाव पनि त्यति सकारात्मक मानिँदैन। धनमा बसेको राहुले तपाईँको बोलीमा केही नकारात्मकपनहरू ल्याइदिनेछ। साथमा अचानक धन खर्चको सामना पनि गर्नुपर्ने खालको वर्ष रहेको छ। यी सबै कुरालाई कन्ट्रोल गर्दै अगाडि बढेको खण्डमा अथवा राहुलाई कन्ट्रोल गर्नको लागि केतुको प्रभाव पनि आठौँमै छ। आठौँमा केतु, शनि र बृहस्पति तिनटै ग्रहको प्रभाव नकारात्मक छ। कहिलेकाहीँ यो वर्ष बढी नै वैराग्यता फिल हुन पनि सक्छ तपाईँलाई। पूर्वजन्मको स्मृतिहरू पनि यो बेलामा आउन सक्छ, कि अलिकति नैराश्यता बढ्ने खालकै यो वर्ष रहेको छ। त्यसकारण सबै कुरालाई कन्ट्रोल गर्नको लागि, यो वर्षलाई सकारात्मक बनाउनको लागि तपाईँले स्पेसल अनुष्ठानहरू गर्नुपर्ने हुन्छ। धार्मिक कर्महरूमा आफ्नो समय बढीभन्दा बढी व्यतीत गरेको खण्डमा त्यसबाट सकारात्मक फल तपाईँलाई प्राप्त हुनेछ। साथमा वैदेशिक यात्राको लागि भने केही सकारात्मक फलहरू यो वर्ष प्रदान हुनेछन्। साथमा पदोन्नतिको क्षेत्रमा पनि केही राम्रो हुनेछ, तर बढी नै उतार चढाव र सङ्घर्षपूर्ण वर्ष बित्नेछ तपाईँको। तपाईँ नआत्तिनुहोला, अप्ठ्यारो वर्ष छ भन्दैमा, तर आफूले केही कर्म गरेको खण्डमा सकारात्मक तरिकाले आफू अगाडि बढेको खण्डमा यी नकारात्मक फलबाट केही हदसम्म भए पनि हामी बच्न सक्छौँ। तपाईँ वैदेशिक यात्राको ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ अथवा कुनै वैदेशिक यात्रामा जानको लागि कुनै विदेशी भाषाहरू सिक्दै हुनुहुन्छ भने यो वर्ष भने ल्याङ्ग्वेजको फिल्डमा तपाईँलाई सफलता दिलाउनेछ। किनकि सबै कुरा असफल भएर पनि मान्छे बाँच्न सक्दैन। त्यसकारण जिन्दगीको उकाली ओह्रालीलाई सहज बनाउनको लागि ग्रहले केही न केही सकारात्मक फल पनि यो वर्ष दिनेछ। त्यसकारण आत्तिनै पर्ने अवस्था चाहिँ छैन। तर पारिवारिक झमेला, स्वास्थ्य समस्या सँगसँगै ऋण, रोग र शत्रुहरूको चाहिँ भयहरू बढ्ने खालको कारणले मानसिक छटपटी सँगसँगै पारिवारिक तालमेलमा चाहिँ अलिकति अब्जसको सामनाहरू बढी गर्नुपर्ने अवस्था सिर्जना हुने, पारिवारिक वैमनस्यता बढ्ने, यस्ता खालको कुराले बढी नै सताउने खालको समय रहेको छ। र साथमा पढाइको क्षेत्रमा पनि सामान्य खालको उतार चढाव तपाईँको यो वर्ष हुने खालको अवस्था कुण्डलीमा हेर्दाखेरि त्यो देखिन्छ। र तपाईँको यदि कुण्डलीमा यी सबै ग्रहहरू स्ट्रङ भएर बसेका छन्, तपाईँको वार्षिक फलभन्दा पनि अरू ग्रहहरूको प्रभाव र तपाईँको ग्रह गोचरहरू सकारात्मक चलेका छन् भने त्यसबाट पनि तपाईँलाई सकारात्मक फल नै मिल्नेछ। यो सिर्फ एउटा राशिमा अडिग रहेर हामी तपाईँको बारेमा व्याख्या गरिरहेका छौँ। फागुन 4 गते पछाडि र चैत्र 4 गते पछाडि भने शनि र बृहस्पतिको प्रभाव सकारात्मक पर्ने हुनाले केही न केही सकारात्मक फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शनिको अलिकति कुप्रभाव तपाईँलाई परेको कारणले ढिलासुस्तीहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ। यी सबै ग्रहलाई कन्ट्रोल गर्नको लागि म अगाडि भनिसकेँ, अघि अनुष्ठानको जरुरत पर्नेछ। साथमा ग्रह जपहरू तपाईँले लगाउनु पर्ने हुन्छ। महामृत्युञ्जय मन्त्र तपाईँले यो वर्ष जप गरेको खण्डमा त्यसबाट तपाईँलाई सकारात्मक फल प्राप्त हुनेछ। साथमा आफ्नो कुलदेवतालाई खुसी बनाएको खण्डमा अथवा घरमा कुनै पनि सप्ताह कुनै पनि यज्ञहरू जस्तो पितृ उद्धारको लागि गरिने यज्ञहरू भए, कुलको उद्धारको लागि गरिने यज्ञहरू भए, यस्ता खालका यज्ञहरू गर्नुभयो, नारायण बलि यो वर्ष गर्नुभयो भने तपाईँका अप्रिय दुर्घटनाहरू, अप्रिय ठुल्ठुला खालका रोगहरू, यस्ता खालका समस्या र बाधा अडचनहरूबाट बच्न भने अवश्य पनि सकिनेछ। र साथमा तपाईँले अरू के के गर्न सक्नुहुन्छ, यो वर्ष कुन कुन महिनालाई अझ सहज बनाउन सकिन्छ, कुन कुन महिना बढी सकारात्मक छन् भन्ने कुरालाई पनि म जोड्न चाहन्छु। यो वर्ष सकारात्मक रूपमा हेर्दाखेरि यो वर्षका तपाईँको लागि सकारात्मक महिनाहरू भनेका तपाईँको श्रावण महिना अलिकति सकारात्मक मानिन्छ। ग्रह गोचरले नकारात्मक फल दिए पनि श्रावण महिनामा तपाईँको कुनै पनि राम्रो खालको कुराहरू हुनसक्छ, तपाईँको साहस र पराक्रममा वृद्धि हुनसक्छ। र साथमा श्रावण महिनामा तपाईँले रुद्राभिषेक गरिदिनु भयो अथवा एउटा भगवान् शिवजीको नाममा केही यज्ञ गर्नुभयो भने त्यसबाट पनि अझ बढी सकारात्मक फल यो वर्ष तपाईँलाई मिल्नेछ। र साथमा त्यसै गरी अर्को महिना राम्रो महिना हेर्दाखेरि कार्तिक महिना पनि तपाईँको लागि केही सकारात्मक देखिन्छ। कार्तिक महिनामा पनि सूर्यको प्रभाव सकारात्मक पर्ने हुनाले तपाईँलाई केही सकारात्मक प्रभावहरू त्यो बेला पनि तपाईँले फिल गर्न सक्नुहुन्छ। र साथमा तपाईँलाई अर्को सकारात्मक महिना हेर्दाखेरि तपाईँको चैत्र महिना पनि केही सकारात्मक रहेको छ, किनकि फागुन 4 गतेबाट शनिको प्रभाव पनि सकारात्मक बन्छ अनि त्यसै गरी चैत्र 4 गतेबाट बृहस्पतिको प्रभाव, फागुन 4 गतेबाट शनिको प्रभाव पनि सकारात्मक बन्छ र त्यसै गरी चैत्र 4 गतेबाट बृहस्पतिको प्रभाव पनि सकारात्मक पर्ने कारणले तपाईँको केही राम्रा खालका अवसरहरू वर्षको अन्त्यमा प्राप्त हुनेछन्। वैदेशिक यात्रा, स्वास्थ्यको क्षेत्रमा र एजुकेसनको क्षेत्रमा राम्रा खालका अवसरहरू प्राप्त गर्नुहुनेछ भने सन्तान पक्षबाट पनि राम्रो कुरा सुन्न पाउनुहुनेछ। सन्तानको प्रगतिबाट खुसी मिल्नेछ। अध्ययन अध्यापनको हिसाबले हेर्ने हो भने कार्तिक र फागुन चैत महिना अलिकति सकारात्मक देखिन्छन्। यो बेला अलि बढी नै मिहिनेत गर्नुभयो भने तपाईँले राम्रो खालका अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यात्राको हिसाबले हेर्ने हो भने असोज महिना र कार्तिक महिना अत्यन्त शुभ रहेका छन्। यो बेला तपाईँको यात्राका अवसरहरू जुट्न सक्ने खालको वर्ष रहेको छ। यो समयलाई ख्याल गरेर अगाडि बढ्नुहोला, अवश्य पनि राम्रो फल तपाईँलाई प्राप्त हुनेछ। आर्थिक हिसाबले श्रावण, आश्विन र चैत्र महिना सकारात्मक रहेका छन्। तर यो वर्ष ठुला ठुला लगानी लगाउन सोच्नु भएको छ, ठुला ठुला आर्थिक कारोबार गर्न खोज्नु भएको छ भने तपाईँलाई यो वर्ष घातक हुन सक्छ। त्यसकारण यो वर्ष ठुला खालका लगानी, ठुला खालका प्रोजेक्टहरूमा हात हाल्ने काम सकेसम्म नगर्नुहोला। सानो कामबाट स्टार्ट गर्नुभयो, सानो कामबाट तपाईँले यो वर्ष सुरुवात गर्नुभयो भने पक्कै पनि पछिल्ला रिजल्टहरू तपाईँले राम्रो पाउन सक्नुहुनेछ। त्यसकारण ठुलो महत्त्वाकांक्षाहरू यो वर्ष बोक्नु भएको छ भने पक्कै पनि त्यसलाई अलिकति डाउन गर्नुहोला, किनकि वृष राशिको अडिया शनिको प्रभाव अन्तिममा पुगेको छ। त्यसले पनि अलिकति केही बढी रिजल्टहरू देखाउन सक्छ। यदि शनि तपाईँको कुण्डलीमा पोजिटिभ छ भने त्यसले केही सकारात्मक दिएला, तर पनि गोचरबाट पनि तपाईँको शनि आठौँमा भएको कारणले बढी नै असर गर्ने खालको अवस्था यो बेला देखिन्छ। ज्येष्ठ, असाढ र माघ महिना स्वास्थ्यको हिसाबले अत्यन्त अकारक मानिन्छन्। यी महिनाहरूमा खानपिनको कुरालाई ख्याल गर्नुहोला र चिसोको समयमा चिसोबाट जोगिनुहोला भने गर्मीको समयमा घामबाट पनि जोगिनुहोला। यसो गर्नुभयो भने तपाईँको स्वास्थ्य क्षेत्रमा पनि आउने नकारात्मक प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ, किनकि स्वास्थ्यको हिसाबले पनि यो वर्ष अलिकति कष्टकर मानिएको छ। साथमा यो वर्ष तपाईँको बृहस्पति र राहुको प्रभावलाई अगाडि पनि म अलिकति जानकारी त गराइसकेको छु, यो वर्ष के के कुराहरू गर्ने, कस्ता खालका रेमेडिजहरू गर्ने, के के पूजाहरू गर्दा कस्तो फल प्राप्त हुन्छ भनेर। तर स्पेसली राहुलाई र बृहस्पतिलाई अझ बढी पोजिटिभ बनाउन चाहनुहुन्छ भने बङ्गलामुखीको व्रत यो वर्ष तपाईँ बस्न सक्नुहुन्छ र वर्षभरि नै सकेसम्म शाकाहारी भोजन गरेको खण्डमा सकारात्मक फल प्राप्त हुन्छ। साथमा तपाईँले शनिबार र बिहिबारको दिन शाकाहारी भोजन गर्नुभयो, यदि वर्षभरि सक्नु भएन भने त्यो बेला मात्रै शाकाहारी भोजन गर्दाखेरि पनि तपाईँलाई यो वर्ष हुने रोग व्याधिहरूले एकदमै कम असर गर्नेछ। साथमा आफ्नो कुलदेवतालाई पनि खुसी बनाएको खण्डमा त्यो बेला अझ बढी सकारात्मक फल प्राप्त हुने सम्भावना यो वर्ष रहेको छ। र अङ्कको हिसाबले यो वर्ष तपाईँलाई सकारात्मक अङ्क चाहिएको छ, एकदम राम्रो अङ्क म प्रयोग गर्छु भन्ने जस्तो लाग्छ भने तपाईँले न्युमरोलोजीबाट अङ्कको युज गर्न सक्नुहुन्छ, अङ्क प्रयोग गर्न सक्नुहुन्छ। तर नर्मल खालको अङ्क म आज पनि तपाईँलाई बताउँछु। अङ्कको हिसाबले हेर्ने भने 2, 6 अङ्क तपाईँको लागि राम्रो मानिन्छ। त्यसै गरी 3 अङ्क पनि तपाईँको लागि केही हदसम्म पोजिटिभ मानिन्छ। यो वर्ष तपाईँले सेतो कलर युज गर्न सक्नुहुन्छ, त्यसै गरी हरियो कलरलाई प्रयोग गर्न सक्नुहुन्छ। सेतो र हरियोको कम्बिनेसन तपाईँको लागि यो वर्ष अत्यन्त फलदायक रहनेछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ, यदि मन परेको छ भने सेयर गर्न नभुल्नुहोला र साथमा तपाईँले हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला कि आउँदा समयमा हामी तपाईँहरूको माझमा अझ नयाँ नयाँ कुराकानीहरूलाई समेट्ने प्रयास गर्नेछौँ। साथमा ज्योतिषशास्त्रका कुरा, आध्यात्मिक कुरा र वास्तुशास्त्रका कुराहरूलाई पनि लिँदै आउनेछौँ र साथमा तपाईँको राशिफल, वार्षिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल र दैनिक राशिफल पनि तपाईँहरूको माझमा हामी प्रस्तुत गर्दै जानेछौँ।